भने, कतिपटक भने यो सचिवालय भनेको चाहिँ प्रशासनिक अङ्ग हो साथीहरू भनेर कतिपटक भनेको छु, कतिपटक भनेको छु हैन। सचिवालय भनेको युएनओको चाहिँ प्रशासनिक अङ्ग हो, यसको नेतृत्व महासचिवले गर्छ। अहिलेसम्म चाहिँ कतिजना 9 जना महासचिव बनिसकेका छन् अनि एकजना चाहिँ उपमहासचिव पनि हुन्छ। अहिलेसम्म 5 जना उपमहासचिव बनिसकेका छन्। प्रावधानहरू त्यही छ। सबैभन्दा सुरुमा चाहिँ यसको प्रावधान के के छ त्यो हेरौँ हैन, र बाँकी रहेका कुराहरू अनि त्यसपछि हेरौँला है त। ल सचिवालय भनेर टपिक कपी गर्नुहोस्, सचिवालय भनेर टपिक कपी गर्नुहोस् र सचिवालयमा के भनेर लेख्नुहोस् भने युएनओको प्रशासनिक अङ्ग, युएनओको प्रशासनिक अङ्ग कुन हो भन्यो भने सचिवालय, प्रशासनिक अङ्ग है। युएनओको प्रशासनिक अङ्ग भनेको चाहिँ सचिवालय। अनि त्यसै गरेर चाहिँ प्रावधान चाहिँ सचिवालयको प्रावधान भनेको के छ भने एकजना महासचिव हुन्छ है, एकजना चाहिँ महासचिव हुन्छ र एकजना चाहिँ के हुन्छ, उपमहासचिव हुन्छ, उपमहासचिव हुन्छ। प्रावधान चाहिँ यही छ है। एकजना चाहिँ के हुन्छ त, एकजना महासचिव हुन्छ, एकजना उपमहासचिव हुन्छ भनेको सचिवालयमा। महासचिव भनेको नेतृत्व गर्ने है, नेतृत्वकर्ता, नेतृत्वकर्ता है। सचिवालयको नेतृत्व कसले गर्छ? महासचिवले गर्छ। हो, त्यही भएर महासचिवलाई चाहिँ न्यायालयमा भाग लिन दिइँदैन भन्यो नि। कारण के रहेछ यो हेर्नुहोस्, सचिवालय भनेको प्रशासनिक अङ्ग रहेछ, त्यसको नेतृत्वकर्ता भनेको चाहिँ महासचिव रहेछ र यसरी प्रशासनिक हस्तक्षेप चाहिँ न्यायालयमा नपरोस् भनेर हो। र चाहिँ यो महासचिवको प्रावधान भनेको चाहिँ सन् 1946 देखि सुरु भएको हो है। सन् 1946 देखि चाहिँ महासचिव राख्न सुरु गर्यो, हालसम्म चाहिँ 9 जना भइसकेका छन्। है, सामान्य प्रावधान बुझ्नुहोस्, हालसम्ममा कतिजना? 9 जना भइसकेका छन्। हालसम्म युएनओका महासचिवहरू कतिजना? 9 जना भइसकेका छन्। 1946 देखि सुरु भएको हो। र उपमहासचिव भनेको चाहिँ 1998 देखि सुरु भयो, पहिला थिएन। उपमहासचिव कोफी अन्नानका पालादेखि सुरु भयो हैन। सन् 1998 देखि चाहिँ सुरु भएको हो, सन् 1998 देखि सुरु भएको हो। र यो चाहिँ हालसम्म 5 जना भइसकेका छन्। हालसम्म चाहिँ 5 जना, हालसम्म 5 जना चाहिँ के भइसकेका छन् त, उपमहासचिव भइसकेका छन्। अब जस अन्तर्गत पहिलो उपमहासचिव र अन्तिम उपमहासचिव तपाईँले यसमा पढ्नुपर्छ। र महासचिवको सन्दर्भमा पनि पहिलो महासचिव, अन्तिम महासचिव, पहिलो उपमहासचिव र अन्तिम उपमहासचिव कम्तीमा पनि जान्नै पर्यो। अन्य प्रावधानको कुरा गर्नुहुन्छ भने महासचिव है, सचिवालयको अथवा युएनओको महासचिव र उपमहासचिवको कार्यकाल कति वर्षको हुन्छ भन्छ। युएनओ महासचिव र उपमहासचिवको कार्यकाल, महासचिव र उपमहासचिवको कार्यकाल 5 वर्षको हुन्छ। उपमहासचिव है, उपमहासचिवको कार्यकाल चाहिँ कति वर्ष? कार्यकाल चाहिँ 5 वर्ष हुन्छ है। कार्यकाल भनेको कति वर्ष त? 5 वर्ष हुन्छ। तर चाहिँ एक व्यक्ति दुई कार्यकाल हुन पाउँछ, एक चाहिँ महासचिव चाहिँ अर्को कार्यकाल पनि हुन पाउँछ है। एक दुई कार्यकाल हुन पाउने भनेर लेखौँ न हैन, सामान्य बुझ्ने भाषामा दुई कार्यकाल हुन पाउँछ है, दुई कार्यकाल हुन पाउने, दुई कार्यकाल हुन पाउँछ। 5 वर्ष कार्यकाल चाहिँ 5 वर्ष नै हुन्छ, तर दुई कार्यकाल हुन पाउँछ, हुन पाउने। यो भन्न खोजेको बुझ्नुभयो साथीहरू? दुई कार्यकाल हुन पाउने भनेको जस्तै नेपालको चाहिँ राष्ट्रपतिको प्रावधान के छ? दुई पटक राष्ट्रपति बनिसकेको व्यक्ति फेरि चाहिँ राष्ट्रपतिको उम्मेदवार हुन पाउँदैन भन्ने प्रावधान छ नि है। भनेको अब विद्यादेवी भण्डारी फेरि राष्ट्रपति हुन पाउनुहुन्न, किन? उहाँ दुई कार्यकाल चाहिँ राष्ट्रपति भइसक्नु भएको छ। अब अहिलेका राष्ट्रपति चाहिँ रामचन्द्र पौडेल एक कार्यकालका लागि राष्ट्रपति भइरहेका छन्, अर्को पटक हुन चाहे भने पाए अथवा बनाए भने उम्मेदवार चाहिँ हुन पाए, तर चाहिँ त्योभन्दा फेरि अर्को पटक रामचन्द्र पौडेल पनि पाउँदैनन् नि त। हो, त्यही प्रावधान हो। यहाँ पनि एकजना व्यक्ति चाहिँ दुई कार्यकाल हुन पाउने प्रावधान छ, तर कार्यकाल चाहिँ कति वर्ष? 5 वर्ष मात्रै हुन्छ साथीहरू है। कार्यकाल भनेको तपाईँहरू कतिपय साथीहरूले त्यो चाहिँ दुई कार्यकाल हुन पाउने भएर 5 + 5 गरेर 10 लेखिदिनुहुन्छ, त्यो 10 होइन साथीहरू, त्यो दुई कार्यकाल हुन पाउने प्रावधान भएर एन्टोनियो गुटेरेस पनि 17मा चाहिँ युएनओ महासचिव बनेका हुन् 2017मा, सन् 2017मा, अहिलेसम्म पनि उनै छन्। अब यो करिब करिब अन्तिमतिर छ, उनको कार्यकाल सकिन लाग्यो एन्टोनियो गुटेरेसको। अब नयाँ महासचिव छिट्टै पाउँदैछौँ हामीहरू भनौँ न, युएनओको छिट्टै चाहिँ महासचिव, न्यू महासचिव आउँदैछन् र उनी चाहिँ 2017मा महासचिव बनेका हुन्, अहिलेसम्म पनि छन्।
किनभने उनी दुई कार्यकालका लागि, दोस्रो कार्यकालका लागि अहिले महासचिव छन्, अन्तिम चरणमा छन्। तर कार्यकाल चाहिँ कति वर्ष हुन्छ? 5 वर्ष हुन्छ है। यो कुरामा झुक्किनु भयो होला। कहिलेकाहीँ सामान्य कुराले पनि तपाईँहरूलाई बिगार्छ। कार्यकाल भनेको चाहिँ 5 वर्ष हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। युद्धजी त्यही अनुसार चाहिँ मिलाइएको हुन्छ क्या है, युद्धजी त्यही अनुसार चाहिँ प्रावधान मिलाइएको हुन्छ। ल, यसरी चाहिँ तपाईँहरूले ख्याल गर्न पर्यो है यो कुरा। दुई कार्यकाल भनेको एकजना चाहिँ कतिपटक, एकजना महासचिव कतिपटक चाहिँ हुन पाउँछ, दुई कार्यकालका लागि हुन पाउने प्रावधान छ। अब यो 9 जना अन्तर्गत भन्दै गर्दाखेरि पहिलो भनेको चाहिँ के हो त? पहिलो महासचिव हेर्नु त, पहिलो महासचिव भनेको नर्वेको ट्रिगवे ली है। पहिलो महासचिव भनेको, पहिलो महासचिवको कुरा गर्यो भने पहिलो महासचिव भनेको चाहिँ नर्वेको ट्रिगवे ली हुन्। नर्वेको ट्रिगवे ली भन्ने कुरा बुझ्नु पर्यो। चाहिँ पहिलो महासचिव नर्वेका ट्रिगवे ली। अब कहिले भएका हुन् त? 1946मा भएका हुन् भन्ने कुरा बुझ्नु पर्यो है। कहिले भएका हुन्? सन् 1946मा भएका हुन्, 1946मा। अर्को हालको महासचिव भनेको 9 महासचिव रहेछन्। हालको महासचिव युएनओको हालको महासचिव चाहिँ कतिौँ महासचिव हुन् भन्यो भने हालको महासचिव भनेको चाहिँ, हालको महासचिव भनेको कतिौँ हुन् त? 9 महासचिव हुन्, 9 महासचिव हुन्, 9 महासचिव हुन् हालको महासचिव। र को हुन् त? यो चाहिँ एन्टोनियो गुटरेस। एन्टोनियो गुटरेस कहाँ कहाँ हुन्? यो चाहिँ पोर्चुगलका है। एन्टोनियो गुटरेस भनेको कहाँ कहाँ हुन् त? पोर्चुगलका हुन्। पोर्चुगलका एन्टोनियो गुटरेस भनेको हालको महासचिव रहेछन्। युएनओको हालको महासचिव अथवा 9 महासचिव एन्टोनियो गुटरेस। र कहिलेदेखि? 2017 जनवरी 1देखि 17 भरि, 18 भरि, 19 भरि, 20 भरि, 21, 2021, 2017 जनवरी 1देखि 2021 डिसेम्बर 31सम्म। यो चाहिँ पहिलो कार्यकाल भयो। 2017देखि 2021सम्म, 17, 18, 19, 20, 21 पहिलो कार्यकाल। पहिलो कार्यकाल 5 वर्षको भयो। र एउटै महासचिव दुई पटक हुन पाउने प्रावधान छ नि त, त्यो कारणले गर्दा दोस्रो कार्यकाल चाहिँ 2022देखि सुरु भयो। 2022 जनवरी 1देखि कहिलेसम्म? 22, 23, 24, 25, 26, 22 भरि, 23 भरि, 24 भरि, 25 भरि, 26 भरि, 2026 डिसेम्बर 31। अब यिनको कार्यकाल जम्मा 6 महिना मात्रै छ साथीहरू है। 6 महिनामा अर्को महासचिव आउँदैछ। 2022 जनवरी 1देखि 2026 डिसेम्बर 31सम्मका लागि दोस्रो कार्यकालका लागि अहिले महासचिव छन्। दोस्रो कार्यकालका लागि यसरी कार्यकाल चाहिँ कति वर्ष हुँदो रहेछ? 5 वर्ष हुँदो रहेछ महासचिवको, होइन? महासचिवको कार्यकाल चाहिँ 5 वर्षको हुँदो रहेछ र दुई कार्यकाल हुन पाउने चाहिँ प्रावधान रहेछ। एन्टोनियो गुटरेस पोर्चुगलका चाहिँ अहिले वर्तमान, होइन, हालको भनेको वर्तमान महासचिव भन्ने कुरा बुझ्नु पर्यो। ल, अब त्यसै गरेर चाहिँ हालको उपमहासचिवको कुरा गरौँ है त। ल, अर्को हालको उपमहासचिव भनेर लेख्नुहोस् अमिना जे मोहम्मद नाइजेरियाकी। र अनि त्यसै गरी पहिलो उपमहासचिव भनेको चाहिँ को त? पहिलो उपमहासचिव हेर्नु है, युएनओको पहिलो उपमहासचिव भनेको चाहिँ लुइस फ्रेचेट हुन् है। क्यानाडाकी चाहिँ लुइस फ्रेचेट होइन, क्यानाडाको लुइस फ्रेचेट भन्ने कुरा बुझ्नु पर्यो। लुइस फ्रेचेट कहाँ की हुन् त? यो लुइस फ्रेचेट भनेको चाहिँ क्यानाडाकी हुन्। क्यानाडाको लुइस फ्रेचेट कहिले? सन् 1998, सन् 1998मा बनेकी। यो चाहिँ कोफी अन्नानका पालामा है। कसको पालामा त? कोफी अन्नानका पालामा भनेको कोफी अन्नान चाहिँ महासचिव थिए भनेको कोफी अन्नानको पालामा 1998मा चाहिँ लुइस फ्रेचेट। अब तपाईँलाई पहिलो उपमहासचिव कुन देशको हो भनेर सोधिदिन्छ, नर्वे टिक लगाइदिनुहुन्छ। नर्वे भनेको चाहिँ पहिलो महासचिव ट्रुगबेली नर्वेका हुन्। पहिलो उपमहासचिव लुइस फ्रेचेट क्यानाडाको हुन् कोफी अन्नानको पालामा भन्ने कुरा बुझ्ने। र हालको उपमहासचिव अथवा यसलाई सहमहासचिव पनि भन्छ, कुरा एउटै हो है। हालको उपमहासचिव को छन् त? हालको उपमहासचिव युएनओको हालको उपमहासचिव भनेको चाहिँ अमिना जे मोहम्मद, नाइजेरियाकी अमिना जे मोहम्मद। अमिना जे मोहम्मद कहाँकी हुन् त यिनी? अमिना जे मोहम्मद भनेको चाहिँ नाइजेरियाकी हुन्, नाइजेरियाकी अमिना जे मोहम्मद हालको उपमहासचिव। र यिनी चाहिँ 2017 जनवरी 1 देखि हालसम्म चाहिँ छन् है। यो पनि ठ्याक्कै त्यही प्रावधान जुन माथि महासचिवको प्रावधान छ त्यही ठ्याक्कै त्यही प्रावधान 2017 जनवरी 1 देखि हालसम्म चाहिँ नाइजेरियाकी उपमहासचिव हैन, नाइजेरियाकी नागरिक अमिना जे मोहम्मद रहेछ नि। दुईटा कुरा चाहिँ ख्याल गर्नुहोस्, तपाईँलाई कहिलेकाहीँ चाहिँ पहिलो उपमहासचिव र हालको उपमहासचिव सोध्न सक्छ। प्रावधान मैले भनिसकेँ, एकजना महासचिव एकजना उपमहासचिव हुन्छ। महासचिवको प्रावधान चाहिँ 1946बाट सुरु भएको हो भने उपमहासचिवको प्रावधान चाहिँ 1998देखि सुरु भएको हो र उपमहासचिव पहिलो पटक कोफी अन्नानका पालामा सुरुवात भएको थियो भन्ने कुरा चाहिँ तपाईँहरूले ख्याल गर्न पर्यो है त। अब यसका अतिरिक्त थोरै महासचिवको सन्दर्भमा चाहिँ यो जुन विभिन्न महासचिवको सन्दर्भको विशेषताहरू त्यो अलिकति डिटेलमा तपाईँहरूलाई भोलिको सेसनमा मैले जानकारी दिएर विशेष डिग्री संस्थाहरू हेरेर अन्य हामी टपिकहरू छलफल गरौँला। आज साथीहरूलाई मैले यो क्युआर कोड दिन्छु, यो क्युआर कोड स्क्यान गरेर हेर्नु होला है त। ल आज महासचिवको सन्दर्भमा यति नै मैले लेखाएँ र बाँकी रहे जस्तै नेपाल भ्रमण गर्ने होइन, लुम्बिनी भ्रमण गर्ने महासचिवहरू त्यो बारेहरूमा पनि पढ्नुपर्छ, अन्य महासचिवहरूको विशेषताको बारेमा पढ्नुपर्छ। त्यो चाहिँ नेक्स्ट क्लासमा हामी छलफल गर्नेछौँ। अहिलेका लागि चाहिँ साथीहरूले यो क्युआर कोड स्क्यान गरेर हेर्नु होला। This much for today. ल अब बेलुका 9:15 बजेको फिडब्याकमा भेटौँला है त। ल thank you साथीहरू है। के छ अनि बुझिरहनु भएको छ? हजुरलाई यति धेरै कसरी याद हुन्छ भन्नुभएको छ, रिभिजन होइन, अब पढाउँदा पढाउँदा याद हुन्न भन्दा भन्दै पनि याद हुन्छ। ल मजाले पढ्नुहोस्, बेलुका 9:15 बजेको फिडब्याकमा भेटौँला है त। ल अब बाँकी छ यो महासचिवको सन्दर्भमा बाँकी छ। क्युआरमा के हेर्ने भन्नुभएको छ, यो मैले लेखाएको बोर्डमा लेखाएको कुरा क्युआरमा छ